महान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरलाई धन्यको भन्छौँ। तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वयोग्यको पवित्र परमेश्वर, महिमाको राजा, प्रशंसा र योग्यको परमेश्वर, जय जयकार र योग्यको परमेश्वर, स्तुति र योग्यको परमेश्वर, आराधना र योग्यको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि बाबु। बिहान उठेकोदेखि लिएर अहिलेसम्म यस संसारमा बस्दा हामीले तपाईँको इच्छाको विरोधमा हेरेर, बोलेर, सोचेर आज तपाईँको विरोधमा बिहानदेखि लिएर अहिलेसम्म गरेको सबै गल्ती, गुनाह, अधर्म, पापलाई प्रभु हामी कबुल गर्छौँ, स्वीकार गर्छौँ, मानिलिन्छौँ। हामीलाई क्षमा गर्नुहोस्। हामीले बिहानदेखि लिएर अहिलेसम्म हामीले उठ्दा, बस्दा, हेर्दा, सोच्दा, बोल्दा गरेको सबै पाप, गल्ती, गुनाह, अधर्मलाई कबुल गर्छौँ, क्षमा गर्नुहोस्। हामीले गरेकै सबै पाप, अधर्म, अपराधलाई येशू तपाईँको रगतले धोइदिनुहोस्। हाम्रो ओठ, जिब्रो, गलालाई येशू, हाम्रो ओठ, जिब्रो, गलालाई तपाईँको पवित्र वेदीको आगोले आज डामिदिनुहोस्। हाम्रो ओठ, जिब्रो, गलालाई येशू तपाईँको रगतले धोइदिनुहोस्। र आज प्रभु हामीले चढाएको बिन्ती प्रार्थना, चढाएको स्तुति आराधना सुनि स्वर्गमा ग्रहण गरिदिनुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ। आज वेदीमा भएको हरेक तपाईँको छोराछोरीहरूलाई तपाईँ प्रभुको हातमा हामी दिन्छौँ। र आजको यो सेवकाईलाई प्रभु, आजको यो वेदीको सेवकाईलाई सुरुदेखि लिएर अन्तसम्म हे परमेश्वर तपाईँको आत्माले यो सेवकाईलाई सञ्चालन गरिदिनुहोस्, लिड गरिदिनुहोस्। हालेलुया। र आज यो सेवकाईबाट चाहिँ तपाईँ परमेश्वर महिमित बन्नुहोस्, तपाईँ उचालिनुहोस्। आज यो सेवकाईमा जुन वचनहरू बोलिन्छ प्रभु, आज त्यो वचनहरू आज साँच्चै नै प्रभु हरेकले रिसिभ गर्न सकेको होस्। अनि आज बोलिएको वचनद्वारा हरेकको जीवनमा आज छुटकारा, चङ्गाई आउन सकोस्। आज गरिएको सबै प्रार्थनाहरू स्वर्गमा सुनाइ भएको होस्। अनि त्यो प्रार्थनाको उत्तरमा यो संसारमा तपाईँले महान काम गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। आजको यो सेवकाई हुँदै गर्दाखेरि हरेक यहाँ जुडिएको छोराछोरीहरूलाई विभिन्न कुराले अल्मलाउने, परमेश्वरको वचनहरूलाई ध्यानपूर्वक सुन्न नदिने, हरेक कुरामा बाधा ल्याउने अन्धकारको शक्ति, दुष्टको हरेक बाधा बन्धनहरूलाई येशू तपाईँको नाउँमा, तपाईँको रगतमा विरोध गर्दछौँ प्रभु। र हरेक तपाईँको छोराछोरीहरूलाई एक मन एक चित्तको भएर आजको आराधनामा जुडिरहन, अनि आजको आराधनामा जुडिरहन, अनि प्रार्थनाको समयमा प्रार्थना भलै भिडियो अफ गरेर किन नबसोस्, तर प्रभु आज इमान्दारीपूर्वक चाहिँ आज प्रार्थनाहरू गर्न सकेको होस्। किनभने प्रभु प्रार्थनाले चाहिँ आज यस्तो एउटा पोर्टल खोलिन्छ, त्यस कारणले गर्दा दुष्टले आज धेरै तपाईँको छोराछोरीहरूलाई प्रार्थना गर्नको लागि बाधा गर्छ, तर दुष्टको हरेक बन्धनहरूलाई तपाईँले तोडिदिनुहोस् र हरेकलाई यति बेला एक मन एक चित्तको भएर आज प्रार्थनामा लागि पर्नमा तपाईँ प्रभुले सहायता गरिदिनुहोस्। धन्यवाद प्रभु। आज वर्सिप गर्ने छोरालाई, प्रार्थना लिड गर्ने तपाईँको छोराछोरीहरू सबैलाई तपाईँको हातमा दिन्छु। सबैलाई तपाईँको आत्माले चलाउनुहोस्, तपाईँको आत्माले अगुवाई गरिदिनुहोस्। र अब यो सेवाको सुरु अन्त तपाईँ प्रभुको हातमा जिम्मा लाउँदै माग्छु आशिष पुत्र येशू तपाईँ ख्रीष्टको नाउँमा, आमेन। आज आराधनाको जसले जिम्मा पाउनु भएको छ, अनि आराधना मैले आज त्यति हेर्नै पाएन है, यो हेरेकै छुइनँ, गेस्टहरू आउनु भएको छ अनि मैले हेरेन कसको आराधना छ। हजुरहरूले एकदमै यो आराधना जसको पनि छ यो समयलाई हजुर आराधकले लिन सक्नुहुन्छ। सबैजनालाई जय मसीह।
हाम्रो बिचमा यहाँ प्रतिमा बहिनी हुनुहुन्छ, धेरै वर्षदेखिको मैले उहाँलाई चिनिरहेको है, पोख्रेबुङको हुनुहुन्छ। एकदम राम्रो वर्सिप गर्नुहुन्छ, अस्ति हामी सुखेमा भेटेको थिएँ। हुन्छ बहिनी, यो समय तपाईँलाई।
हुन्छ, सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। म त्यति राम्रो पनि गाउँदिनँ, तरै पनि परमेश्वरलाई महिमा होस्, किनभने परमेश्वरलाई महिमा दिनको लागि चाहिँ म कहिले पनि थाक्दिनँ है। अनि परमेश्वरको नाउँको प्रशंसा भएको होस्। कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नु हुँदैन, तरै पनि त्यसमा केही पनि ठुलो कुरा छैन। तर हामी मिलिकन आज साँझको समयमा हामी परमेश्वरलाई आराधना दिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो हाम्रो जीवनबाट है। हाम्रो हृदय खोलेर जब हामी उहाँलाई आराधना दिन्छौँ भनेदेखिको परमेश्वरले हाम्रो आराधनालाई सुन्नुहुन्छ अनि ग्रहण गर्नुहुन्छ। यस समय परमेश्वरलाई हामी हृदय खोलेर हामी आराधना दिनेछौँ, किनभने उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ। यस समय हामी परमेश्वरलाई हाम्रो हृदयबाट हामी धन्यवाद दिन थालौँ। अहिले जसरी आन्टीले भन्दै हुनुहुन्थ्यो, हाम्रो जति पनि अधर्मको कुराहरू हामीले दिनभरि गऱ्यौँ होला, तर त्यो कुरालाई बिर्सिकन जसरी हामी यो साँझ हामी एकै चित्त र एकै मनको भएर हामी परमेश्वरलाई आराधना दिन्छौँ नि, हाम्रो आराधनालाई परमेश्वरले सुन्नुभएको होस् अनि ग्रहण गर्न सकेको होस्। ओ येशूवा। आउनुहोस् पवित्र आत्मा, आएर हामीलाई भर्नुहोस्। आउनुहोस् पवित्र आत्मा, आएर हामीलाई भर्नुहोस्। तपाईँलाई यस ठाउँमा स्वागत गर्छौँ, तपाईँको कृपा देखाउनुहोस्, आइपर्नुहोस् पवित्र आत्मा आउनुहोस्। तपाईँलाई यस ठाउँमा स्वागत गर्छौँ, तपाईँको कृपा देखाउनुहोस्, आइपर्नुहोस् पवित्र आत्मा आउनुहोस्। हाम्रो हातहरू उचाल्दै भनौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ परमेश्वरको आत्मा। स्वागत गर्छौँ, स्वागत गर्छौँ परमेश्वरको आत्मा। प्रभु, हामी स्वागत गर्छौँ यो साँझ तपाईँको आत्मालाई हाम्रो जीवनमा। प्रभु, हाम्रो आत्मा अनि प्राण र शरीरको भागहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ। ओ, अंधेरों में रोशनी है, तू ही मंजिल, तू रास्ता भी है, तू है जहाँ कुछ कमी है, तेरा ही नाम जिन्दगी है। अंधेरों में रोशनी है, तू ही मंजिल, तू रास्ता भी है, तू ही नाम कुछ कमी है, तेरा ही नाम जिंदगी। हालेलुया। सा कोई नहीं, तुम सा कहीं नहीं। अब है पूरा यही, तुम सा कहीं नहीं, तुम सा कोई नहीं, तुम सा कहीं नहीं। अब है पूरा यही, तुम सा कहीं नहीं।
पवित्र आत्मा, हामी तपाईँलाई धन्यको भन्छौँ। ओ योग्यको राजा, राजा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। तपाईँ राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। धन्यवाद येशूवा, येशूवा। ओ शाङ्गन्द्रमयन्दे या रा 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 रा। ओ, ओ, चिरारा, चिरारा। ओ, रियाना, या, बग्न दिनुहोस्। येशूवा, येशूवा। ओ, शिरारा। ओ। ओ, उचालिनुहोस्, उचालिनुहोस्। महिमाको योग्य येशूवा। हृदयको भेटी चढाउँछु। आराधना मेरो येशूलाई। हृदयको भेटी चढाउँछु। आराधना मेरो येशूलाई। आराधना, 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 येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। तपाईँको अनुग्रह हरेक समय नयाँ नयाँ छ। तपाईँको प्रेमले हरेक समय मलाई खन्याउनुहुन्छ। म डराउँदिनँ येशू, तपाईँ मेरो साथमा। म डराउँदिनँ येशू, तपाईँ मेरो साथमा। आराधना, आराधना, आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। Spirit of living God, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ आराधनाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। धन्यवाद यस समय हाम्रो हृदयबाट धन्यको भन्छौँ। यस समय सारा महिमा अनि आदर तपाईँलाई दिन्छु। येशू प्रभु, तपाईँको नाम। आमेन। हुन्छ, यस समय म फेरि पनि आन्टीलाई दिन चाहन्छु।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। अनि आजको यो समयमा प्रभुले हाम्रो नानीद्वारा यसरी है आराधनामा हामीलाई लिड गर्नुभयो। सबैजनाले जानी नजानी हामीले गाएको छौँ, प्रभुलाई महिमा चढाएका छौँ। प्रभुलाई महिमा भएको होस्। र अब हामी लिडिङमा, प्रार्थनाको लिडिङमा जानेछौँ। आज हाम्रो मेघना नानीलाई यो समय है, प्रार्थनाको लिडिङ चाहिँ हाम्रो मेघना नानीको छ र यो प्रार्थनाको लिडिङ चाहिँ मेघना नानीलाई दिनेछु। उहाँले यो समय लिन सक्नुहुन्छ। जय मसीह।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि साथै मलाई समय उपलब्ध गराउनुहुने आदरणीय आन्टीलाई पनि, साथै पास्टर बुवा अनि लगायत जति पनि इन्टरसेसरी प्रेयर टिममा हुनुभएका अगुवाहरू हुनुहुन्छ र मलाई आदर गर्नुहुने जति पनि प्रभुको शक्तिशाली छोराछोरीहरू हुनुहुन्छ अनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। धेरै समयको अन्तरालमा फेरि पनि प्रार्थनाको विषयलाई लिड गर्ने मौका पाएको छु। अनि साँच्चै बिहान पनि हामी कुरा गरिरहेका थियौँ, यो इन्टरसेसरी प्रेयर टिम चाहिँ एउटा प्रार्थनाको बक्स हो, जसले पनि आउँदै प्रार्थना यसैमा हाल्दै गरेर गएको हुन्छ। अनि त्यो फर्केर नआउनु पनि सक्छ, तर एउटा यस्तो खालको ट्रस्ट हुन्छ त्यो व्यक्तिमा, मैले त्यो प्रार्थनाको बक्समा हालेको छु, एनीहाउ प्रार्थना हुन्छ भन्ने एउटा विश्वास हुन्छ। अनि प्रभुले एउटा ठुलो इन्टरसेसर होइन, बिचमा धाँधोमा उभिने व्यक्तिलाई नै खोज्नु भएको हो परमेश्वरले। हामीले बाइबलमा हेऱ्यौँ भने यस्तो व्यक्तिलाई प्रभुले खोज्नुभयो, मैले खोज्नुभयो, मैले यस्तो व्यक्तिलाई खोजेँ भनेर चाहिँ एउटा धाँधोमा उभिने व्यक्तिलाई खोजेँ भनेर प्रभुले चाहिँ एजिकियल 22को 30मा उहाँले भन्नुभएको छ है।
अनि त्यो खोज्नु भएको धाँधोमा उभिने व्यक्ति चाहिँ यहाँनिर हुनुहुन्छ, जसको कारणले जसले पनि यो बक्समा प्रार्थना हाल्दै जाँदै प्रार्थना हालिदिँदै जाँदै गरेको हुनसक्छ। अनि एउटा विश्वास हो त्यो, म आफैले पनि त्यो गरेको हो। अनि धेरैवटा प्रार्थनाको विषय छ। अब इन्टरसेसरले कुन चाहिँको प्रार्थना गर्ने, कुन चाहिँ कुन ठाउँबाट आएको प्रार्थना चाहिँ गर्नुपर्ने हो, समयले पुगिरहेको छैन। अनि त्यसको मतलब यहाँ पृथ्वीमा हेर्दै गर्दा चाहिँ धेरै ठुलो भारहरू होइन, एउटा भागहरू पाएको हो। अन्त परमेश्वरको राज्यमा चाहिँ नि एउटा इन्टरसेसर गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरको हृदयले खोजेको व्यक्ति हो। र तपाईँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको छ र अझै पनि त्यो आशिषलाई तपाईँहरूले बटुल्दै हुनुहुन्छ। हामी सबैजनाको लागि प्रार्थना गर्दै हुनुहुन्छ, एज ए इन्टरनेसनल रूपमा नि गर्दै हुनुहुन्छ। अनि धन्यवाद छ, प्रार्थना गरिदिइराख्नु भएको छ। एट लास्ट हामी अब यो आज नै हो अन्तिम, अनि पर्सि हामी आइतबार सरलाईको सेवामा हामी जाँदैछौँ यहाँबाट। अनि हामी आफै पनि यहाँ हामी 21 दिनको फास्टिङमा रहिरहेको थियौँ। अनि त्यसपछि फेरि एक हप्ताको प्रिपरेसन प्रार्थना थियो, अनि त्यो आजको दिन सकियो। भोलि चाहिँ कतिवटा तयारीहरू गर्नुपर्छ। शनिबार त अब सहर भइहाल्यो नेपालमा, आइतबार बिहानै हिँड्नुपर्ने हुन्छ। अनि आज हजुरहरूसँग मिलेर यसरी प्रार्थना गर्नुपर्ने चाहिँ हामीले सोचिरहेको थियौँ। तर यो सर पहिला चाहिँ सरलाईको एउटा कुनै पनि ठाउँको सेवाकाईमा एउटा सेवाकाईमा फोकस हुन्थ्यो, तर यसपालि चाहिँ त्यो सरलाईको सेवासँगै थुप्रैवटा लडाइँहरू लड्नु पर्यो अनि अरू अरू युद्धहरू पनि थियो, जसको कारणले गर्दाखेरि अलिकति व्यस्त भइयो है, जसको कारणले गर्दाखेरि म आइनँ। अनि आज एट लास्ट आज चाहिँ म आएर तपाईँहरूसँग यसरी मिलेर प्रार्थना गर्ने मौका पाएको छु। इन्टरसेसरमा जोडिनु हुने जति पनि हुनुहुन्छ, तपाईँहरूले एभ्री डे परमेश्वरको अगाडि त्यो प्रार्थनाको अन्तर्विन्ती गरिराख्नु भएको छ। अनि अन्तर्विन्ती गर्ने मान्छेलाई चाहिँ छाप पनि लाग्छ। एउटा कुरा त परमेश्वरले बुझ्नुभएको व्यक्ति हो, दोस्रो कुरा हेऱ्यौँ भने छाप लाग्छ। हामी इजिकियलमा है प्रभुले भन्नुभएको छ नि त, जस्तै मन्दिरमा घिनलाग्दो कुराहरूलाई भएको देखेर शोक र विलाप गर्ने, शोक गर्ने त्यो व्यक्तिलाई झट्टै गरी तिमीले छाप लगाऊ, त्यसलाई मेरो विपत्तिले नछोस् भनेर चाहिँ भन्नुभएको छ। अनि एउटा कुरा त पहिलो कुरा त प्रभुले बुझ्नुभएको व्यक्ति हो, दोस्रो कुरा चाहिँ परमेश्वरले छाप लगाउनु भएको व्यक्ति हुनुहुन्छ। अनि प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। विश्वभरि उभिएर प्रार्थना गर्नुभएको छ। अनि सबैले ट्रस्ट गर्छ, इन्टरसेसरमा प्रार्थनाको विषय दिएपछि प्रार्थना भइरहेको छ, फर्केर सोध्दैन पनि, किनभने प्रार्थना भइरहेको छ भन्ने कुरा है। त्यहाँसम्मको विश्वासै के हुनुभएको छ मलाई चाहिँ लाग्छ तपाईँहरूले हामीले विश्वास गर्न सक्छौँ, प्रार्थना भइरहेको छ भनेर चाहिँ हामीले सोचिरहेको हुन्छौँ र गरिदिनु पनि भएको छ। तपाईँको प्रार्थनाको प्रत्युत्तरमा धेरै कुराहरू उत्तरहरू हामीले भेटाएका छौँ, धेरै उत्तरहरूले हामीले थाहा गरेका छौँ। हामीले हाम्रो सेवाकाईमा हामीले नेपाल देशमा भइरहेको कुराहरू सबै कुरा हेरेर हामीले धेरै त्यो थाहा गरिरहेका छौँ। इन्टरसेसरमा जोडेर प्रार्थना जुन जुन विषयमा भएको थियो त्यो ठाउँहरू सबै प्रार्थनाको जवाबहरू आएको कुरालाई मैले चाहिँ थाहा गरेको छु। अनि विशेष गरिकन अब जति पनि बिजनबारीमा सेवाकाई हुन गइरहेको छ, बिजनबारीमा सेवाकाई अब हुने त्यतिखेर सम्भावना थियो थिएन, तर जुन त्यतिखेर भन्नुहुन्थ्यो बिजनबारीमा गर्ने होस् गर्ने होस् भनेर भन्नुहुन्थ्यो। अरू ठाउँहरू भनेको त सम्भावित ठाउँहरू हो, जुन ठाउँहरू सम्भव नै थिएन त्यो ठाउँमा पनि प्रार्थना यो ठाउँबाट यो विधिबाट प्रार्थना गर्दै गर्दा चाहिँ परमेश्वरले हरेक प्रार्थनाको जवाबलाई दिनुभएको कुराले मैले थाहा गरेको छु। अनि खोटाङ ओखलढुङ्गा सोलुखुम्बुको लागि मैले पनि प्रार्थनाको विषय राखेको थिएँ योभन्दा वर्षभन्दा अगाडि, तर त्यो प्रार्थना गर्दै गर्दा मैले एउटा मनभित्रैबाट पनि हुन्छ होला भन्ने टाइपले गरेको थिएँ, र सबै ठाउँमा त्यो कुराहरू भएको कुरालाई हामी देखिरहेको छौँ। चाँडै सोलुखुम्बुमा अब जोसुवा सेल हुनेवाला छ। अनि यहाँबाट जुन प्रार्थना भइरहेको छ, अनि सोलुखुम्बुमा जोसुवा सेल हुँदाखेरि चाहिँ इन्टरसेसरको कोही पनि छुट्नु हुँदैन ल। त्यो चाहिँ हाम्रो ल्यान्ड हो, हामीले पोजेस गर्न जानुपर्छ। त्यो चाहिँ प्रभुले दिनुभएको हाम्रो प्रतिज्ञाको भूमि हो। अनि भनेको छ नि त, पृथ्वीमा जतिवटा भूमिलाई हामीले कब्जा गर्छौँ, 1000 वर्षको राज्यमा चाहिँ त्यो भूमि चाहिँ परमेश्वरले मल्टिप्लाई गरेर हामीले दिनुहुन्छ। हामीले जे पृथ्वीमा गरेका छौँ त्यो चाहिँ 1000 वर्षको राज्यमा हामीले पाउँछौँ। हामीले सबैजना गएर त्यो ठाउँमा पाइलो टेक्नुपर्छ। म यो कुराले विश्वास गर्छु, चाँडै यो कुरा अब हुनेवाला छ अनि आधिकारिक रूपमा चाँडै नै यो कुरा सूचनामा आउँछ, किनभने हामीले प्रार्थना गरिरहेका छौँ। परमेश्वरलाई महिमा भएको छ यो सबै कुराको लागि।
अनि विशेष गरिकन आज प्रार्थनाको सेयर, अब प्रार्थना चाहिँ 21वटा हामीसँग बुँदा रहेको छ अनि 22वटा प्रार्थनाको बुँदा रहेको छ। त्यो प्रार्थनाको बुँदाभन्दा पहिला चाहिँ मैले आजको दिनहरूमा मैले अनुभव गरेको कुरा है, हामीले अनुभव गरिरहेको कुरा सायदै तपाईँहरूले पनि अनुभव गर्नुभएको छ होला इन्टरसेसरमा पनि यो कुराको लागि। अनि किनभने एट the same time इजरायलको लागि प्रार्थना भइरहेको छ। अनि म हिजो अस्ति नजोडिए पनि मलाई थाहा थियो इन्टरसेसरमा इजरायलको लागि प्रार्थना भइरहेको छ भनेर, किनभने त्यो एज अ होल त्यो मेसेजहरू चाहिँ सबै ठाउँमा गएको छ नि त, अनि भइरहेको छ भनेर चाहिँ विश्वास थियो। अनि यो ठाउँमा पनि हामीले प्रार्थना गर्दै गर्दाखेरि एउटा कुरा महसुस गरेको चाहिँ अबको दिनमा इन्टरसेसर गर्ने व्यक्तिहरूले, तपाईँ र मैले प्रार्थना गर्ने व्यक्तिहरूले चाहिँ अनि त्यो परमेश्वर परमप्रभुको आत्माले बुझाउनु भएको कुरा चाहिँ नि हिजोको दिनसम्म, गत वर्षसम्म हुनसक्छ अथवा हिजोको दिनसम्म हुनसक्छ, हामी चाहिँ यो पृथ्वीको लेभलको लडाइँहरूमा थियौँ। जस्तै हुन्छ नि त है, एउटा भूतात्मासँग, भूतात्माको विरुद्धमा, अशुद्ध आत्माको विरोधमा, प्रेतात्माको विरुद्धमा, सामान्य एउटा हुन्छ नि त एउटा चङ्गाइको विषयमा हामीले प्रार्थना गरिरहन्थ्यौँ। तर प्रभुले चाहिँ अबको चाहिँ त्यो लडाइँको लेभललाई चाहिँ उहाँले बढाउनु भएको छ। अनि उहाँले चाहिँ त्यो आकाशको शक्तिको विरुद्धमा लडाइँ गर्नलाई परमेश्वरले नि हामीलाई त्यो लेभलमा उहाँले हामीलाई बोलाउनु भएको कुरालाई चाहिँ मैले थाहा गरिरहेको थिएँ। अब त्यो भूतात्मासँग, प्रेतात्मासँग, अशुद्ध आत्मासँगको लडाइँ पृथ्वीमा जुन नि अब जुन हामीले लडिरहेका छौँ नि, अब त्यो कुरालाई जितिसकेर चाहिँ अब त्यो एटमोस्फियरमा आकाशको शक्तिको विरुद्धमा लडाइँ गर्नलाई परमेश्वरले हाम्रो लडाइँको त्यो लेभललाई उहाँले बढाइदिनु भएको छ। अनि जुन कुरा चाहिँ एफिसीको पुस्तकमा लेखिएको छ होइन, एफिसी 6 अध्यायमा, अनि प्रभु येशूले जुन भन्नुभएको छ अनि एफिसी 6 अध्यायमा, त्यो चाहिँ हो प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध। अनि हाम्रो युद्धको लेभल चाहिँ त्यहाँ पुगेको छ। अब हामी त्यो यो सानोतिनो सेनाहरूसँग होइन, तर अब हामी हाम्रो युद्ध चाहिँ कमान्डरसँग हो। अनि हाम्रो युद्ध चाहिँ अब सिंहासन, जो चाहिँ शैतानले अब शैतान त होइन झरेर चाहिँ अब आकाशमा छ नि त होइन, त्यसले पृथ्वीमा त त्यो हामीले प्रकाश 12 अध्यायमा हामीले सिकिरहेका छौँ, हाम्रो प्रकाश 12 अध्यायमा हामी सिकिरहेका छौँ। अब त्यसको झर्ने पनि एउटा दिन आउँछ, तर यो पृथ्वीमा चाहिँ त्यसको जति पनि फौजहरू छ नि त, पृथ्वीमा त्यसको फौजहरूसँग लडाइँ गरिरहेका थियौँ। तर अब चाहिँ आकाशमा भएको त्यसकै सिंहासनमाथि हामी एट्याक गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। त्यो लेभलको युद्ध चाहिँ तपाईँ र मैले गर्नलाई प्रभुले हामीलाई तयारी गर्दै हुनुहुन्छ। अनि दाउदले भने जस्तै प्रभुले त्यो लेभलको प्रार्थना गर्नका लागि, युद्ध लड्नका लागि उहाँले हाम्रो औँलाहरूलाई तालिम दिँदै हुनुहुन्छ, हाम्रा खुट्टाको लागि फराकिलो बाटो बनाउँदै हुनुहुन्छ। त्यसैले त अब इजरायलको लागि प्रार्थना गरिरहेका छौँ। यो चाहिँ स्वर्गले घोषणा गरेको कुरा हो नि त। र स्टिल आज हामी उभिकन त्यो ठाउँमा हामीले अन्तर्विन्ती गरिरहेका छौँ। अब चाहिँ हामी आकाशको शक्तिको विरुद्धमा होइन, त्यो अन्धकारको शक्ति जुन आकाशमा आफ्नो गढ बनाएर बसिरहेको छ। अनि प्रकाश 12 अध्यायमा चाहिँ जब पनि लडाइँ भएको छ अनि त्यो चाहिँ सिंहासनबाट खसालिएको छ। तपाईँ र मैले चाहिँ नि त्यसको शक्तिले हामी खसाल्नका लागि नि त्यो लेभलको युद्धमा तपाईँ र म चाहिँ अब छौँ। अनि परमप्रभुले चाहिँ त्यसरी नै जब भित्रबाट परमप्रभुले त्यसरी सिकाउनु भयो, अझै शक्तिशाली हुनुपर्ने रहेछ भन्ने कुरा, अझै पवित्र हुनुपर्ने रहेछ, अझै विश्वासयोग्य हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ परमप्रभुले सिकाउनु भयो। अनि यो चाहिँ एज अ एक ठाउँमा होइन, जति पनि एज अ होल हामी पृथ्वीमा हामी इन्टरसेसर गर्ने, लडाइँ गर्ने व्यक्तिहरू। अनि एउटा व्यक्ति चाहिँ लडाइँ गर्छ, अनि लडाइँ गर्ने व्यक्ति भनेको चाहिँ उत्तराधिकारमा नि नियुक्त भएको व्यक्तिले मात्रै आफ्नो ल्यान्डको लागि लडाइँ गर्न सक्छ। अनि जतिजना उत्तराधिकारमा अलरेडी परमप्रभुले हामीले छान्नु भएको छ, अनि त्यो व्यक्तिले चाहिँ जहिले पनि आफ्नो ल्यान्डको लागि, आज हामीले किन युद्ध गरेको, यो सबै आत्मिकी हाम्रो भूमिलाई चाहिँ हामीले 1000 वर्षको राज्यमा जति यस पृथ्वीमा जतिवटा सहरलाई कब्जा गर्छौँ, 5वटा तोडा कमाउनेले चाहिँ नि 10वटा, अब 5वटा सहर जसले पृथ्वीमा कब्जा गर्छ, प्रभुले 1000 वर्षमा चाहिँ 10वटा सहरहरू दिनुहुन्छ। हामी जे लडाइँ गरिरहेका छौँ, हाम्रो ल्यान्डलाई कोसिस गर्न, हामीले हाम्रो भूमिलाई कब्जा गर्नलाई गरिरहेका छौँ। 1000 वर्षको राज्यमा जुन परमप्रभुसँगको राज्यमा चाहिँ हामी त्यो राज्य गर्नका लागि आजको दिनमा हामी लडिरहेका छौँ। कालेब र यहोशूले अनि मैले सोच्दै थिएँ, प्रभु लडाइँ चाहिँ कहिलेसम्म? कहिलेकाहीँ लाग्छ प्रभु यो मेरो लडाइँको अन्त कहिले हुन्छ प्रभु, म कहिले यो लडाइँबाट विश्राम पाउँछु, मेरो परिस्थिति कहिले साम्य हुन्छ, के यो लडाइँ कहिले चाहिँ हुन्छ भन्ने लाग्दै थियो। अनि परमप्रभुले एक कुरा सिकाउनु भयो, लडाइँको अन्त चाहिँ कहाँनिर छ? जब तपाईँ र म 1000 वर्षको राज्यमा सिफ्टिङ हुन्छ त्यो दिन मात्रै लडाइँको अन्त हुन्छ। अनि यस पृथ्वीमा रहन्जेल त नि प्रतिज्ञाको भूमिसम्मै। अनि इजरायलीहरू चाहिँ जब पनि लाल समुद्रबाट उनीहरू चाहिँ मिश्र देशदेखि नि प्रतिज्ञाको भूमिसम्मै थियो उनीहरूको लडाइँ। मरुभूमिमा पनि लडाइँमै थियो, अनि यार्दन पारी जाँदा झन् लडाइँ चम्क्यो। यरीहोको पर्खाल नागेपछि त प्रतिज्ञाको भूमिमा त झन् दैत्यसँग लडाइँ गरेर आफ्नो भूमिलाई पोजेस गरिरहेको थिए उनीहरूले। हाम्रो लडाइँ सकिँदैन, हाम्रो लडाइँ कहिले पनि सकिँदैन। र परमप्रभुको लडाइँ लड्नुमा चाहिँ आनन्द पनि छ। हाम्रो लडाइँको अन्त चाहिँ एक दिन परमप्रभुको राज्य, त्यो दिन चाहिँ प्रभु येशू ख्रीष्ट राजा अनि हामी चाहिँ सबैजना उहाँको प्रजा हुन्छौँ। अनि हाम्रो लडाइँ त्यहाँ दिन, त्यो दिन छ विश्राम, हाम्रो चाहिँ 1000 वर्षको राज्य हो, हाम्रो विश्रामको ठाउँ। अनि त्यो कुराले म भित्र सान्त्वना मिले, नत्र म चाहिँ त्यो पर्खाइमा थिएँ, अब यो लडाइँ अलि एक दिन साम्य हुन्छ होला, अब यो सबै कुरा चाहिँ एक दिन परिस्थिति बनिन्छ होला, योभन्दा सजिलो दिन आउँछ होला भनेको त झन् पो। अनि पवित्र आत्मा जबै कुरा बुझाउनु भयो, अनि अब लडाइँ झन् चर्किन्छ। प्रतिज्ञाको भूमि जति नजिक छ नि लडाइँ त्यति नै कडा, त्यति नै हाम्रो लडाइँहरू पनि तीव्र हुँदो रहेछ। अनि आज तपाईँ र म सबैजना त्यो लडाइँमा छौँ, अनि त्यो लडाइँको रणभूमिमा छौँ, जसको कारणले गर्दा हामी जित्दै पनि छौँ। लडाइँ लड्दै मात्रै छैनौँ, तर तपाईँ र मैले जित्दै पनि छौँ। अनि त्यो जितेको हरेक कुरा चाहिँ हाम्रो हो, कसैले पनि खोज्न सक्दैन। अनि आज हामीले जति पनि प्रार्थनाहरू, आज प्रार्थनाको बुँदा हामीले गरिरहेका छौँ, प्रार्थनाको बुँदामा रहेर प्रार्थना गरिरहेका छौँ। यो पनि नि हामीले हाम्रो भूमिलाई आज परमप्रभुको राज्यमा परिणत होस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ। त्यो कुनै पनि हाम्रो बाजेको, हाम्रो कुनै पनि हाम्रो उदाहरणको लागि सर्लाही जिल्लामा हाम्रो कसैको घर पनि छैन, हाम्रो कसैको ससुराल पनि पर्दैन, त्यो मण्डलीमा कसैको केही पनि पर्दैन। तर परमेश्वरको त्यो उहाँको राज्यको दृष्टिकोणबाट हेर्दाखेरि त्यो चाहिँ तपाईँ र मैले अधीनता गर्नुपर्ने, राज्य गर्नुपर्ने नि परमेश्वरले दिनुभएको हाम्रो अधिकार क्षेत्र हो। अनि त्यसले शत्रुको हातबाट खोसिकन हामी अधिकार गर्छौँ। अनि त्यो अधिकार चाहिँ परमेश्वरको राज्य ल्याउनको लागि हो, जसको कारण हामी सबैजना हामी समावेश भइरहेका छौँ विभिन्न ठाउँको लागि प्रार्थनामा। अनि त्यसमा सबैभन्दा बेसी विश्वासयोग्य भएर प्रार्थना गर्ने चाहिँ एभ्रिडे इन्टरसेसर प्रेयर टिममा जम्मा हुने व्यक्तिहरू हुनुहुन्छ। अनि प्रार्थनाको बुँदामा जाँदै गर्दाखेरि अनि यो प्रार्थना तयारी गर्दै गर्दा परमप्रभुले एउटा सर्लाहीको विषयमा मात्रै केन्द्रित भएर होइन, एज अ होल नेपाल देशको विषयमा लिएर, हाम्रो जातिहरूको विषयमा लिएर यो प्रार्थनालाई तयारी गरिरहेको थिएँ पवित्र आत्माको सिकाइमा। अनि एट the same time मैले यो नाम मात्रै नतोकेको, तर सोलुखुम्बुलाई पनि यस ठाउँमा मैले आत्मामा, पुरा आत्मामा समावेश गरिरहेको थिएँ, किनभने त्यो ठाउँमा धेरै परमेश्वरको विरुद्धमा काम भइरहेको छ। अनि मण्डलीमा व्यभिचार छ, मण्डलीमा हत्या छ, विरोध छ, एभ्रिथिङ छ। अनि त्यो सबै कुराको पक्षमा रहेर प्रार्थना गर्दै गर्दाखेरि त्यो अन्तर्विन्ती गरिरहेको थियो, प्रभु तपाईँले क्षमा गर्नुहोस्, हाम्रो जातिले यस्तो खालको पाप गरेका छौँ, वचन बुझ्ने व्यक्तिले गरिरहेका छौँ भनेर। त्यसैले चारवटा बुँदा चाहिँ हामी तपाईँ र मैले हेर्दै गर्दा यहाँ पश्चातापकै विषयमा हामी देख्छौँ। अनि यो कुराले जब पनि म राति उठेर प्रार्थना, राति उठेर प्रभुलाई भन्दै थिएँ, प्रभु अब कसरी प्रार्थना गर्नुपर्ने हाम्रो जातिको लागि, नेपाल देशको लागि, हाम्रो एज अ होल जातिको लागि कसरी गर्नुपर्ने। नेपालमा त बाँझो नै अझै फोर्न बाँकी छ जस्तो लाग्छ घरिघरि मलाई, बाँझै फोर्न बाँकी छ, कसरी प्रार्थना गर्न सिकाउनुहोस् भन्दै गर्दा हामी यसरी तयारी भएको प्रार्थना हो। किनभने म किन यो प्रार्थना गर्नलाई परमप्रभुले प्रेरणा दिनुभयो भने यिस्केल 36:33 चाहिँ यसरी लेखिएको रहेछ है। यिस्केल 36:33 यसरी लेखिएको रहेछ, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई तिमीहरूका सबै पापहरूदेखि शुद्ध पारेको दिन म तिमीहरूका सहरहरूलाई फेरि आबाद तुल्याउनेछु र भग्नावशेष भएका ठाउँहरू पुनर्निर्माण हुनेछ। आवात जावात गर्नेहरूको दृष्टिमा उजाडै रहनुको सट्टा उजाड भएको जमिन फेरि पनि अन्न उमार्नले खनजोत गरिनेछ। मानिसहरूले भन्नेछन्, यो जमिन जो उजाड थियो अब अदनको बगैँचा जस्तै भएछ। ती उजाड सर्वनाश र ध्वंस भएका सहरहरू अब किल्लाहरू र मानिसहरूले भरिएका छन्।
आमेन। जब पनि यो वचनलाई म राति उठेर मेडिटेसन गर्दै थिएँ, राति पढ्दै थिएँ, अनि त्यहाँदेखि प्रभुले त्यो प्रार्थनाको विषयहरू दिन थाल्नुभयो। मेरो देश पुनर्निर्माण होस् भनेर एभ्री डे हामी प्रार्थना गरिरहेको हुन्छौँ, तर खास के कुराले रोकेको रहेछ, के कुराले रोकेको रहेछ होइन? प्रभुले चाहिँ भन्नुभएको छ, जुन दिन म तिमीहरूका पापबाट तिमीहरूलाई शुद्ध पार्छु नि, त्यो दिन चाहिँ तिमीहरूको सहरलाई फेरि आबाद तुल्याउनेछु। त्यसैले सबैभन्दा पहिला त हाम्रै पापले रोकिरहेको रहेछ अनि हामीले नि पश्चाताप गर्नुपर्ने रहेछ भनेर म ठिकै समयमा सकाउने प्रयत्न गर्नेछु। यो सबै बुँदा नहुन सक्छ, तपाईँहरूले चिन्ता नगर्नुहोस्। अनि किनभने यो प्रार्थनाको सम्पूर्ण बुँदामा तपाईँहरूले धेरैचोटि प्रार्थना गरिसक्नु भएको छ, हामी आफैले पनि गरेका छौँ र आज कम्प्लिट सकाउनै पर्छ भन्ने छैन, जसको कारणले म एकुरेट टाइममा सकाउने प्रयत्न गर्छु। जतिवटा बुँदाले भ्याउँछु त्यतिवटा। तर मैले यो प्रार्थना तयारी गर्दै गर्दा परमेश्वरले कुन चाहिँ प्रेरणामा मलाई लिड गर्नुभएको भन्ने कुरा बताउन गइरहेको छु। जब यो वचन पढ्दाखेरि भित्रबाट एउटा कुरा आशा गर्दाखेरि, प्रभु यदि हामीले पश्चाताप गऱ्यौँ भने चाहिँ, यदि हामीले पश्चाताप गऱ्यौँ भने चाहिँ अब तपाईँले हाम्रो सहरलाई फेरि आबाद गर्नुहुँदो रहेछ, तपाईँले हाम्रो सहरलाई, हाम्रो जातिलाई पुनर्स्थापन गर्नुहुँदो रहेछ, यदि हाम्रो पश्चाताप पुग्यो चाहिँ भने। अनि अस्ति जस्तै हाम्रो वैशाख महिनामा हाम्रो गुरुबा आउनुभयो, वेदीमा प्रार्थना गर्दै गर्दा यति साह्रो गहिरो उहाँले रिपेन्टेन्समा लिड गर्नुभएको थियो। जति उहाँ डुब्नुभयो त्यति साह्रो त हामी डुब्नै सकेनौँ। जति उहाँ पश्चातापमा त्यही गहिराइमा उहाँ यति साह्रो मोर्चा परेर, मोसा जस्तै लम्पसार परेर प्रार्थना गर्नुभएको थियो। हामीले त त्यो कुराले त त्यस्तो धेरै गहिराइमा गएको थियौँ, जसै तर उहाँ यहाँबाट मुभ भएर जानुभयो। त्यसपछि पवित्र आत्माले बुझाउन थाल्नुभयो। अनि त्यो उहाँको भित्रको त्यो अन्तर्बिन्ती र दयाको जुन त्यो हृदय थियो नि, परमेश्वरले हामीमा ट्रान्सफर गर्न थाल्नुभयो। अनि त्यहाँदेखि यो वचनहरू पढ्दै गर्दा मैले प्रभु एउटा आशा रहेछ, नत्र भने कहिलेकाहीँ लाग्छ प्रभु हुन्छ र अब के हुन्छ र, अझै बाँझै देखिन्छ त हाम्रो जाति त, हाम्रो देश नेपाल त अझै जमिनै त्यो बाँझै छ, त्यो जमिन त खन्जोतै भएको रहेनछ। धेरैचोटि यहाँ वर्षाहरू झऱ्यो, धेरैचोटि यहाँ थुप्रो कुराहरू भयो, स्टिल किन बाँझै रहेको भनेर निसासिँदै गर्दा अनि प्रभुले पश्चाताप गर्नलाई त्यो कुरा, यदि प्रभु आज पश्चाताप गऱ्यौँ भने हाम्रो पाप क्षमा भएको दिन चाहिँ हाम्रो फेरि पनि आबाद हुन्छ। यहाँनिर भनिएको छ, मानिसहरूले भन्नेछन् यो जमिन जो उजाड थियो अब अदनको बगैँचा जस्तै भएछ। अदनको बगैँचाले चाहिँ के जनाउँछ भने परमेश्वर र मानिसको बिचको सम्बन्धलाई जनाउँछ। अझ हाम्रो जाति, हाम्रो देश परमेश्वरदेखि धेरै टाढा छौँ। हामी वचन बुझे पनि हामी परिवर्तन हुन सकिरहेको छैनौँ। जति हुनुपर्ने हो, जतिसम्म बढ्नुपर्ने त्यतिसम्म हामी बढ्न सकिरहेको छैनौँ। यो थाहा छ अनि आफूभित्र पनि यो कुरासँग हामीले सङ्घर्ष गरिरहेका छौँ। अनि यो अदनको बगैँचाले चाहिँ एउटा कुरालाई जनाउँछ, जब पनि अदनको बगैँचामा मानिस र परमेश्वरको यति साह्रो गहिरो सम्बन्ध थियो, सङ्गति थियो, तर जब पाप आयो अनि अदनको बगैँचाबाट चाहिँ मानिस र परमेश्वरको सम्बन्ध विच्छेद भयो। अनि नेपाल देश आज त्यस्तै भएको छ, हाम्रो जातिहरू त्यस्तै भएको छ। अनि टाढा छ परमेश्वर र मानिसको सम्बन्ध, तर एक दिन अदनको बगैँचा जस्तै हुनेछ भनेर प्रभुले भन्नुभएको छ, प्रभुको वचनले भन्नुभएको छ। अनि त्यसको लागि चाहिँ फर्स्ट अफ अल मेरो देश, मेरो जाति, मेरो राष्ट्र, मेरो मण्डली, मेरो परिवार, म आफैले गरेको पापको चाहिँ प्रभुसँग पश्चाताप गर्नुपर्ने रहेछ भनेर चाहिँ आज हामीले यो प्रार्थनालाई, यो प्रार्थनाको बुँदालाई हामीले तयारी गरेको। अनि आज हामी जतिवटा पोइन्टमा हामी भ्याउँछौँ अनि त्यसरी नै हामी यसरी प्रार्थना गर्नेछौँ। अनि जसरी यहाँ लेखिएको छ, हाम्रो जातिले गरेको पाप, अपराध, अधर्मको पश्चाताप। अनि प्रस्थानको पुस्तकमा चाहिँ परमेश्वरले अनि मोसाको अगाडि आएर यसरी आफैले प्रकट गर्नुभयो। अनि जुन त्यो चाहिँ नि यसरी लेखेको छ, अनि परमप्रभु बादलमा ओर्लनु भयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट भएर गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु, परमप्रभु दिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। जब पनि परमप्रभुले मोसाको अगाडि एक दिन यसो भनेको थियो, अनि जब परमप्रभुले एक दिन चाहिँ इस्राएलहरूलाई नष्ट गर्ने निर्णय गर्नुभयो, अति नै पाप भएको कारणले, त्यतिखेर फेरि मोशाको पालि परमप्रभुको अगाडि गएर यही कुरा भन्नुभएको छ, प्रभु तपाईँले आफैले भन्नुभएको थियो, तपाईँले आफैले भन्नुभएको होइन, म चाहिँ त्यो परमप्रभु हुँ जो चाहिँ तिठाउनमा भरिपूर्ण छु र दयालु परमेश्वर, क्रोध गर्नमा ढिलो, प्रेम र विश्वस्ततामा प्रशस्तता, र उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुने, दुष्टता, विद्रोह र पापलाई क्षमा गर्नुहुने म त्यो परमेश्वर हुँ भनेर तपाईँले भन्नुभएको होइन। मेरो बिन्ती छ, तपाईँले कुनै दिन यस्तो भन्नुभएको थियो, आज मेरो जातिले तपाईँले क्षमा गर्नुहोस्। आज इन्टरसेसर नै यही रहेछ। अनि जब यो कुरा भन्नुभयो अनि परमेश्वरले मोशाको त्यो हृदयले देखिकन उहाँको हृदयले बदलाउनु भयो। परमप्रभुको क्रोध चाहिँ थामिएको छ। अनि तपाईँ र मेरो अन्तर्विन्तीले चाहिँ नि परमेश्वरको योजना त बदलिन्छ बदलिँदैन थाहा छैन, बाइबल लेखिएको छैन, तर परमप्रभुको क्रोध चाहिँ थामिँदो रहेछ। अन्तर्विन्तीको शक्ति चाहिँ त्यहाँसम्म हुन्छ, परमप्रभुको क्रोध थामिन्छ। मोशाले बारम्बार लम्पसार परेर उसले एकचोटि होइन, दुईचोटि होइन, ती तीनचोटिसम्म 40 दिन 40 रातसम्म परमप्रभुको अगाडि लम्पसार पर्दै गर्दा इजरायली जातिमा त्यो पर्न लागेको, उहाँले त निमाचिन नै पार्छु भन्नुभएको थियो, त्यो क्रोध चाहिँ थामिएको छ। आज हाम्रो जीवनमा पनि आज हाम्रो जातिमाथि परेको जति पनि पाप अपराध अधर्मको श्राप छ, अनि आज तपाईँ र मैले प्रार्थना गर्दै गर्दाखेरि हामीले पश्चाताप गर्नु अनि परमप्रभुको त्यो निगाह अनि उहाँले जे कुरा बोल्नुभयो अनि त्यो चाहिँ उहाँ टिठाउनुमा भरिपूर्ण हुनुहुन्छ। मानिसको पाप, विद्रोह र दुष्टतालाई क्षमा गर्नु परमेश्वरले आज मैले गरेको, मेरो परिवारले गरेको, अनि मेरो घरानाले गरेको, मेरो देशले गरेको, मेरो राष्ट्रले गरेको, मेरो जातिले गरेको, सम्पूर्ण मानव जातिले गरेको सबै पाप अपराध अधर्मलाई उहाँले क्षमा गर्नुभएको होस् भनिकन हामी यसरी आउनुहोस्। अब हामी प्रार्थनामा जानेछौँ। परमप्रभु, हामी यस घडी तपाईँको उपस्थितिमा आउँछौँ। जुन परमेश्वरको अगाडि हामी आएका छौँ प्रभु, त्यो परमेश्वर चाहिँ टिठाउनमा भरिपूर्ण परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ क्रोध गर्नमा ढिलो परमेश्वर हुनुहुन्छ तपाईँ। अनि त्यो परमेश्वर चाहिँ मानिसको पाप, विद्रोह र प्रभु अपराधलाई क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ परमप्रभु, त्यो परमेश्वर चाहिँ हजारौँ हजारमाथि कृपा देखाउनुहुने परमेश्वर हुनुहुन्छ। आज म यस ठाउँमा आएको छु, सर्वप्रथम मेरै जीवनको पाप अपराध अधर्मलाई म मानिलिन्छु तपाईँको अगाडि। मैले तपाईँको वचन बुझेर पनि, सुनेर पनि, जानी जानी तपाईँको विरुद्धमा प्रभु मैले पाप अपराध, मैले अधर्म र अपराध गरेको छु। आज म तपाईँको सामुन्ने आइकन यो कुराले मानिलिन्छु प्रभु, तपाईँ मेरो पाप अपराध अधर्मको लागि कलवरीको क्रुसमा तपाईँ मर्नुभएको हो प्रभु। साँच्चै नै परमेश्वर पिता, तपाईँको रगतले यस घडी मलाई धुनुहोस्। तपाईँको रगतलाई प्रभु यस घडी म मेरो जीवनमा दाबी गर्दैछु प्रभु। मैले तपाईँको वचनले बुझेर पनि जानी जानी गरेको मेरो जीवनको अपराधहरू छन् प्रभु, तर आज म तपाईँको रगतले धुइ माग्दैछु यस घडी। अनि परमप्रभु आज मेरो परिवारले गरेको, मेरो घरानाले गरेको, मेरो जातिले गरेको प्रभु, अनि परमप्रभु मेरो राष्ट्रले गरेको, अनि सम्पूर्ण मानव जातिले यस पृथ्वीमा तपाईँको विरुद्धमा गरेको, तपाईँको दृष्टिमा गरेको पाप अपराध अधर्मको प्रभु हामी क्षमा माग्छौँ। आज हामी क्षमा चाहन्छौँ परमप्रभु। तपाईँ परमप्रभुले हामीलाई क्षमा गर्नुहोस्। एकपल्ट चाहिँ तपाईँको निगाहमाथि राख्नु भएको होस् परमप्रभु। हामीले तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ, हामीले तपाईँको विरुद्धमा हामीले विद्रोह गरेका छौँ, हामीले तपाईँको विरुद्धमा अपराध गरेका छौँ प्रभु। हामी तपाईँको वचनलाई, तपाईँको ललाई हामीले भङ्ग गरेका छौँ प्रभु। हामीले जानी जानी यो कुरा ठिक होइन, हामीले रिस गर्नु सही होइन भन्दा भन्दै रिसाएका छौँ। हामीले परमप्रभु आज साँच्चै नै परम झुटो बोल्नु हुँदैन भन्दा पनि हामीले झुट बोलेर अपराध गरेका छौँ प्रभु। हामीले मूर्ति पुज्नु हुँदैन भन्दा भन्दै प्रभु हामी आत्मिक मूर्ति पूजक भएका छौँ प्रभु। हामीले व्यभिचार गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै प्रभु हाम्रो प्राणमा हामीले व्यभिचार गरेका छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। अनि तपाईँको दृष्टिमा जुन हाम्रो पाप छ परमप्रभु, घिन लाग्दो छ प्रभु। आज हामीले आफैले त सोचेका थियौँ प्रभु, आज हामी चाहिँ पवित्र छौँ भनेर आज हामीले आफैले त सोचेका थियौँ प्रभु। आज हामीले चाहिँ यो कुराबाट त्यागेर हामी चाहिँ शुद्ध छौँ भनेर, हामीले पवित्र छौँ भनेर प्रभु हामीले सोचेका थियौँ प्रभु। तर त हाम्रो पवित्रता त परमेश्वर तपाईँको दृष्टिमा त प्रभु घिन लाग्दो रहेछ प्रभु। हाम्रो पवित्रता हामीले सोचेको हाम्रो स्ट्यान्डर्डको पवित्रता त प्रभु तपाईँको आँखामा, तपाईँको दृष्टिमा त परम प्रभु त्यो त घिन लाग्दो रहेछ प्रभु। आज क्षमा चाहन्छौँ, आफैले पवित्र छौँ भनेर सोचेकोमा प्रभु हामीले क्षमा चाहन्छौँ प्रभु। प्रभु आज हामीले सोच्यौँ प्रभु हामीले यति गरेका छौँ भनेर हाम्रो धार्मिकतामाथि भर पर्यौँ प्रभु, त्यो तपाईँको दृष्टिमा परमप्रभु हाम्रो धार्मिकता त थोत्रै थाङ्ने रहेछ प्रभु। हामी तपाईँ परमेश्वरको, तपाईँ प्रभु येशू ख्रीष्ट हाम्रो धार्मिकता हुनुहुन्छ प्रभु। हामी तपाईँको धार्मिकतामाथि भर पर्छौँ, केवल तपाईँमा रहेर मात्रै हामी भर पर्छौँ। तपाईँको रगतको कारणले प्रभु हामी साहससित त्यो महापवित्र स्थानभित्र हामी आएर प्रभु आज हाम्रो पाप अपराध अधर्मको लागि तपाईँसँग हामी क्षमा चाहन्छौँ प्रभु। आजको दिनमा परमप्रभु जसरी हारूनले अनि जसरी मोशाले चाहिँ परमप्रभु आज सम्पूर्ण जातिको लागि, आफ्नो मानिसहरूको लागि प्रभु अन्तर्विन्ती गरेको थियो प्रभु। प्रभु तपाईँको अगाडि जुन अन्तर्विन्तीको कारणले गर्दा तपाईँको क्रोध थामिएको थियो प्रभु। आज त्यसरी नै परमेश्वर पिता हाम्रो जाति, घराना, देश, राष्ट्र अनि सम्पूर्ण मानव जातिले गरेको पाप अधर्मको कारणले गर्दाखेरि प्रभु साँच्चै नै हामी तपाईँको क्रोधमा पर्न लागेका छौँ। तर हामी बिन्ती गर्छौँ परमप्रभु, आज पश्चाताप गरिकन फर्कन्छौँ र जति पनि तपाईँको नाउँ बोकेको मानिसहरूले प्रभु, वचन बुझेको मानिसहरूले तपाईँको विरुद्धमा जुन पाप अपराध विद्रोह गरेका छन् प्रभु, आज उनीहरूको पक्षमा रहेर पनि अन्तर्विन्ती गर्छौँ, हामी क्षमा चाहन्छौँ प्रभु। जुन दिन तपाईँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ त्यो दिन तपाईँले हाम्रो देशलाई फेरि आबाद गर्नुहुनेछ परमप्रभु। तपाईँ परमेश्वरले फेरि अदनको बगैँचा जस्तै प्रभु आज हाम्रो मानिस र परमप्रभु परमेश्वरको चाहिँ पुनर्मिलन हुनेछ भनिकन प्रभु म विश्वास गर्छु। आज मेरो जाति चाहिँ परमप्रभुतिर फर्कन सकेको होस् प्रभु। आज मेरो जातिहरू चाहिँ परमप्रभु तपाईँसित फर्कन सकेको हौँ प्रभु। आज हामी कम्प्लिट तपाईँसित फर्कन सकौँ प्रभु। म प्रार्थना गर्दछु परमेश्वर, आज म पश्चाताप गरिकन आउँछु। मेरो जातिले गरेको पाप अपराध अधर्मलाई म मानिलिन्छु प्रभु। सम्पूर्ण मानव जातिले गरेको पाप अपराध अधर्म मानिलिन्छु प्रभु। आज पश्चाताप गरेर फर्कने त्यो हृदय आएको होस्। आज एभ्री डे प्रभु हामीले धेरै कुरालाई प्रभु हामीले हाम्रो जीवनमा परमप्रभु हामीले दासत्वलाई महसुस गरिरहेका छौँ। हाम्रो जातिमाथि विभिन्न ठाउँहरूमा परमेश्वर आज साँच्ची नै प्रभु त्यो कुराहरू हामीले महसुस गर्दै गर्दा जसरी इजरायली जातिहरू प्रभु उनीहरूले गरेको अपराधको कारणले जब दासत्वमा पुग्यो र त्यो दासत्वबाट तपाईँको पुकार गर्दै गर्दाखेरि प्रभु मानिसहरू चाहिँ साँच्ची नै परमेश्वर पिता आज उनीहरूको प्रार्थनाले सुन्नुभयो अनि उनीहरू परमप्रभु तपाईँतिर फर्केर आएको छन्। परमेश्वर पिता आज मेरो प्रार्थना छ परमप्रभु आज हाम्रो जातिहरू पनि जुन कुराले हामी, जुन श्रापलाई हामीले भोगिरहेका छौँ प्रभु, जुन दण्डलाई हामीले भोगिरहेका छौँ प्रभु, हाम्रो जातिले यो कुराले बुझिकन प्रभु पश्चाताप गरेर प्रभुतिर फर्कने त्यो हृदय आएको होस् प्रभु, मेरो प्रार्थना छ। अनि दोस्रो नम्बरको बुँदा रहेको छ हाम्रो जातिले जिउँदो पानीको मूललाई त्यागेकोमा पश्चाताप। प्रभु यर्मिया 2:13 तपाईँले भन्नुभएको छ, मेरो प्रजाले दुईवटा पापलाई गरेका छन्, जिउँदो पानीको मूल मलाई त्यागेका छन् र कहिले पनि पानी नआउने कुण्डतिर उनीहरूले खनेका छन्। प्रभु मेरो प्रार्थना छ, हे परम प्रभु आज म पश्चाताप गर्दछु। म मेरो जातिले प्रभु हामी जिउँदो पानीको मूललाई हामीले त्यागेका छौँ। जिउँदो पानीको फुहारा चाहिँ तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले भन्नुभएको छ मलाई विश्वास गर्नेको अन्तस्करणबाट चाहिँ जिउँदो पानीको मूल फुटी निस्किन्छ भन्नुभएको छ प्रभु। तपाईँले सामरी स्त्रीले जब भेट्नुभयो अनि तपाईँले भन्नुभयो, स्त्री तैँले चाहिँ जुन कुराले गरिरहेको छस् तैँले चाहिँ कहिले पनि तैँले सन्तुष्टि प्राप्त गर्दैनस्, तर यदि तैँले चाहिँ तिमीसित पानी माग्नेलाई तिमीले चिनेको भए तिमीले चाहिँ मसित पानी माग्ने थियौ र तँ कहिले पनि तिर्खाउनु पर्ने थिएन भनेर तपाईँले भन्नुभयो। आज तपाईँले आज हामीले पनि सेम कुरा भन्दै हुनुहुन्छ प्रभु, किनभने हामीले जुन कुरामा सन्तुष्ट हामीले खोजिरहेका छौँ प्रभु त्यो कुराबाट हामी कहिले पनि सन्तुष्टि हुँदैनौँ। जुन कुराबाट प्रभु हामीले तृप्त हुनका लागि प्रभु हामी खोजिरहेका छौँ प्रभु त्यो कुराबाट कहीँ पनि तृप्त छैन, किनभने परम प्रभु हाम्रो हृदयको तृष्णा चाहिँ तपाईँमा मात्रै मेटिन्छ प्रभु। म प्रार्थना गर्छु आज त्यो कुराले हामीले बुझ्न सकेका हौँ प्रभु। तपाईँले भन्नुभएको छ पानी नहुनेहरू अनि पैसा नहुनेहरू पनि आऊ, सबै तिर्खाउनेहरू तिमीहरू आऊ, पानी लिएर आऊ, पैसा नहुनेहरू पनि आऊ भनेर तपाईँले भन्नुभएको छ। आज मेरो जातिले प्रभु हामीले रुपियाँ पैसाले प्रभु हामीले रुपियाँ पैसाले प्रभु हामीले साँच्ची नै त्यो तृप्त हुन खोजिरहेका छौँ र संसारको कुरामा हामी साँच्ची नै पछ्याइरहेका छौँ, जुन कुराले कहिले पनि तृप्त हुन सक्दैन। अझ साँच्ची नै म प्रार्थना गर्दछु जसरी सोलोमन राजाले भनेको छ उसको जीवनमा सबै कुराले उपभोग गर्दा गर्दै पनि प्रभु कहिले पनि तृप्त हुन सकेन। अन्तमा उनले भनेको छ सबै कुरा सूर्यमुनि व्यर्थ छ, त्यो एउटै कुरा रहन्छ परमप्रभुको भय मानेको रहन्छ भनेको छ प्रभु। आज हाम्रो जातिहरू पनि परमप्रभु अब संसारको कुरामा, भौतिक कुरामा, शरीरको कुराले प्रभु हामी तृप्त हुने कुराले खोजिरहेका छौँ, हामीले प्रयत्न गरिरहेका छौँ, तर परमप्रभु त्यो तृष्णा चाहिँ तपाईँमा मात्रै मेटिन्छ। तपाईँ जिउँदो पानीको मूल हुनुहुन्छ। जब पनि तपाईँसँग जोडिन्छ प्रभु त्यो व्यक्ति कहिले पनि तिर्खाउनु पर्दैन, कहिले पनि तिर्खाउनु पर्दैन प्रभु, किनभने तपाईँले विश्वास गर्नेको अन्तस्करणबाट जिउँदो पानीको मूललाई बग्छ प्रभु।
तपाईँ त्यो जीवनको मूल हुनुहुन्छ। अनि तपाईँ जिउँदो पानीको फुवारा चाहिँ येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। अनि जब तपाईँले विश्वास गर्छौँ प्रभु, अनि तपाईँमा बाइन्ड हुन्छौँ प्रभु, जसरी तपाईँले भन्नुभएको छ, म चाहिँ साँचो दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमीहरू चाहिँ ममा रह्यौ भने तिमीहरूले फल फलाउन सक्नेछौ प्रभु। आज हामी बोटसँग बाइन्ड नभएको कारणले, बोटसँग नरहेको कारणले गर्दाखेरि परमप्रभु, आज साँच्ची नै परमप्रभु हामी फ्रुटफुल हुन सकिरहेका छैनौँ। तपाईँसँग नजोडिएको कारणले गर्दा हामी तृप्त हुन सकेका छैनौँ, हामी सन्तुष्ट हुन सकेका छैनौँ, हामी परमप्रभु हेल्दी हुन सकिरहेका छैनौँ, हामी शान्तिमा जिउने व्यक्ति बन्न सकेका छैनौँ, हामी एउटा प्रभुमा सफल व्यक्ति बनिन सकेका छैनौँ, विश्वासयोग्य बनिन सकेका छैनौँ प्रभु। किनभने हामीले जिउँदो पानीको मूललाई हामीले त्यागेका छौँ प्रभु। हामी जिउँदो पानीको मूलसँग हामी जोडिन्छौँ प्रभु। हामी फर्कन चाहन्छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस्। अब जिउँदो पानीको मूलसित हामी जोडिन चाहन्छौँ प्रभु। हामी जिउँदो पानीको मूलसित हाम्रो जाति फर्केर आउन सकेको होस् प्रभु। मेरो प्रार्थना छ तपाईँसँग। अनि तेस्रो नम्बरको बुँदा रहेको छ मूर्ति पूजा गरेकोमा पश्चाताप। जसरी हिजकिएल 8:9 र 10 मा हामीले हेर्दै गर्दाखेरि प्रभु, जसरी इजरायलको मन्दिरभित्र चाहिँ प्रभु सबै घिनलाग्दो कुराहरू थियो प्रभु। अनि म प्रार्थना गर्छु, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू, इजरायलको घरानाका जम्मै मूर्तिहरूको चित्रहरूलाई त्यहाँनिर देखिरहेको थियो परम प्रभु। आज मेरो प्रार्थना छ प्रभु, जसको कारणले मन्दिरबाट त्यो महिमा हटेर गयो। आज परमेश्वर पिता, म मेरो जातिले प्रभु, आज हामीले साँच्ची नै त्यही कुराले, त्यही पापलाई आजको दिनमा दोहोऱ्याइरहेका छौँ प्रभु। आज हामी त परमेश्वर पिता मन्दिरको अगाडि गएर प्रभु हामीले दण्डवत गरेका छैनौँ, तर हाम्रो हृदयमा प्रभु आज साँच्ची नै मानिसको विचार, मानिसको सिद्धान्तहरूलाई प्रभु, हाम्रो विचारको विश्वासको सिद्धान्त, विश्वासको जगलाई हामीले बनाएका छौँ प्रभु। हाम्रो हृदयमा लोभलाई सजाएका छौँ, हाम्रो हृदयमा व्यभिचारलाई सजाएका छौँ, हाम्रो हृदयमा प्रभु क्रोध, निन्दा, घृणा, सबै प्रकारको घिनलाग्दो कुराहरूलाई प्रभु हाम्रो हृदय रूपी यो मन्दिरभित्र प्रभु हामीले सजाएका छौँ प्रभु। आज यो कुराप्रति म पश्चाताप गर्छु। आज मेरो जातिले यो कुरासँग परमप्रभु आज साँच्ची नै यो पापसँग प्रभु आज लडिरहेका छौँ प्रभु। मेरो जातिको लागि आज म प्रार्थना गर्छु प्रभु, म पश्चाताप गर्छु, अब फर्कन सकेको होस् प्रभु। आज जति पनि ख्रीष्टको देहभित्र प्रभु आज मूर्ति नै मूर्ति छ परमप्रभु, ख्रीष्टको देहभित्र प्रभु आज मानिसको विचार छ प्रभु, मानिसको एउटा मेन मेन सिद्धान्तहरू छ प्रभु। आज मण्डलीभित्र एकता छैन, मण्डलीभित्र परमप्रभु प्रेम छैन प्रभु, ख्रीष्टको देहभित्र एकता छैन, ख्रीष्टको देहभित्र प्रभु आज साँच्चै नै परमेश्वर दया हराएर गएको छ। अनि जुन कुरा चाहिँ परमप्रभु परमेश्वर दया, न्याय, प्रेमलाई चाहिँ स्थिरता राख्नुपर्ने थियो प्रभु, आज त्यो कुराहरू चाहिँ ख्रीष्टको देहमा हराएर गएको छ, तर मेरो जातिमा हराएर गएको छ, प्रेम सेलाएर गएको छ। परमप्रभु आज म पश्चाताप गर्छु परमेश्वर, हामी मूर्ति पूजाको पापबाट हामी फर्कन चाहन्छौँ। आज मेरो जाति चाहिँ मूर्ति पूजाको पापबाट फर्कन सकेको होस् प्रभु। आज म प्रार्थना गर्छु परमेश्वर पिता, हाम्रो हृदयभित्र, हाम्रो माइन्डभित्र भएको विचारको मूर्तिहरू चाहिँ अब टुक्रा टुक्रा भएको होस्। हाम्रो हृदयभित्र हामीले माया गरेर राखेको, तपाईँले भन्दा बढी माया गरेर राखेको सबै मूर्तिहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। लोभको मूर्ति मेरो जातिमाथि प्रभु, आज लोभको मूर्ति चाहिँ टुक्रा टुक्रा भएको होस्। मेरो जातिमाथि परेको श्राप र त्यो दासत्वको जुवाहरू चाहिँ अब भाँचेको होस् प्रभु, टुक्रा टुक्रा भएको होस् परम प्रभु। आज मेरो प्रार्थना छ परमेश्वर, आज हरेकको जीवनमा यो पश्चातापी हृदय आएको होस्, हरेकको जीवनमा चाहिँ पश्चाताप गरिकन परमप्रभुतिर फर्कने त्यो हृदय आएको होस् भनिकन म प्रार्थना गर्दछु परमप्रभु। अनि चौथो प्रार्थनाको बुँदामा हामी प्रार्थना गर्नेछौँ। अनि व्यभिचार र हत्याको पापको पश्चाताप। परमप्रभु, आज मेरो प्रार्थना छ परमेश्वर पिता, जसरी प्रभु तपाईँले मलाकी 3:5 मा भन्नुभएको छ, आज हाम्रो जीवनमा प्रभु आज हामीले व्यभिचार गरेका छौँ, हत्या गरेका छौँ परमप्रभु। आज जुन कुरा चाहिँ परमेश्वर पिता तपाईँ परमप्रभुले मन पर्दैन, तपाईँको विरुद्धमा छ, हत्या र व्यभिचारको पाप हो जसले चाहिँ मृत्युमा लैजान्छ प्रभु। आज मेरो प्रार्थना छ परमेश्वर, आज यो सबै कुरा जुन कुरासँग सङ्घर्ष गरिरहेका छौँ, आज यो कुरा चाहिँ टुक्रा टुक्रा भएको छ हाम्रो विचारबाट, हाम्रो हृदयबाट यो कुरा चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु। आज म प्रार्थना गर्दछु, आज हामीले परमेश्वर पिता, आज मण्डलीहरूमा व्यभिचारको पापहरू भइरहेको छ प्रभु। साँच्ची नै परमेश्वर पिता, जति ठाउँहरूमा शारीरिक व्यभिचारहरू भएको छ, तर प्रभु प्राणको व्यभिचार पनि छ प्रभु, आत्माको व्यभिचार पनि छ परमेश्वर पिता। तपाईँको याकूब 4:4 भन्नुभएको छ, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेर तिमीहरूलाई थाहा छैन, हे व्यभिचारी मानिस हो भनेर तपाईँले भन्नुभएको छ प्रभु। संसारसँग प्रभु हामी एउटै जुवामा हाम्रो जाति नारिरहेका छौँ प्रभु। म पश्चाताप गर्छु परमेश्वर, हामी सेपरेट हुन सकौँ। आज संसारको जुवाबाट प्रभु आफैलाई अलग गरेर ख्रीष्टको जुवा मुनि हामी आउन सकौँ परमप्रभु। मेरो बिन्ती छ, हामी ख्रीष्टको जुवा मुनि हामी आउन चाहन्छौँ प्रभु। संसारसँग प्रभु हाम्रो साँच्ची नै परमेश्वर पिता सबै कुरा एकतामा आएको छ प्रभु। संसारसँग प्रभु एउटै जुवामा नारिरहेको छ। म प्रार्थना गर्छु परमेश्वर पिता, म पश्चाताप गर्छु परमप्रभु, अब हाम्रो जातिमाथि तपाईँले दया गर्नुहोस्, तपाईँको रगतले धुनुहोस् प्रभु मेरो जातिको पाप अपराध अधर्मको लागि। प्रभु तपाईँले चाहिँ कलवरीको क्रुसमा मर्नुभएको हो प्रभु। मेरो जातिले गरेको पाप अपराध अधर्मको सम्पूर्ण दामलाई कलवरीको क्रुसमा प्रभु तपाईँले तिर्नु भएको लागि प्रभु येशू, म तपाईँको त्यो रगतलाई म यस घडी एक्नोलेज गर्छु प्रभु। अब हाम्रो पापलाई धोइएको होस्, हाम्रो पापबाट शुद्ध भएको हो प्रभु। हाम्रो पापबाट अब हामीलाई शुद्ध बनाउनुहोस् प्रभु, अब हामीलाई क्षमा गर्नुहोस् परमेश्वर पिता। अब यस ठाउँमा पनि प्रभु तपाईँको हृदय अनुसारको व्यक्तिहरूको परमेश्वर पिता साँच्ची नै परमप्रभु त्यो हुर्केको पुत्रहरू देखा पर्न थालेको होस् प्रभु येशू, त जसलाई तपाईँले खोजिराख्नु भएको छ। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु जिउँदो परमेश्वर पिता। आज मण्डलीभित्र परमप्रभु आज जुन हत्याको पाप भइरहेको छ प्रभु, आज परमप्रभु तपाईँको वचनले भन्नुभएको छ जसले आफ्नो भाइलाई घृणा गर्छ अनि त्यो चाहिँ हत्यारा हो भनिकन तपाईँले भन्नुभएको छ प्रभु। आज साँच्चै नै एकले अर्काको बिचमा हामीले हत्याको पाप गरेका छौँ, एकले अर्कालाई हामीले घृणा गरेका छौँ प्रभु। आज हामीले एकले अर्कालाई तपाईँको मानिसहरूको बिच बिचमा हामीले एक अर्कालाई प्रेम गर्न सकिरहेका छैनौँ प्रभु। आज म पश्चाताप गर्छु परमेश्वर, आज हामीले हत्याको पापलाई गरेका छौँ। आज परमप्रभु रात पर्नुभन्दा अगाडि नै परमप्रभु आज दिन छँदै प्रभु आज हामी पश्चाताप गरिकन फर्कन सकौँ। आज मेरो जातिहरूको चेत खुलेको होस्, जसरी उडन्त पुत्रको प्रभु उसको चेत खुलेको दिन चाहिँ उसले आफ्नो बुवाको घरमा पश्चाताप गरेर फर्केर आएको छ प्रभु। अब मेरो जातिको चेत खुलेको होस् परमप्रभु। एकअर्काप्रति परमेश्वर जति पनि घृणा छ, एकअर्काप्रति परमेश्वर पिता आज आरिस र डाह छ, एकअर्काप्रति जति पनि इगोहरू छ प्रभु, घमण्डको कुराहरू छ परमेश्वर पिता, आज म पश्चाताप गर्छु प्रभु। तपाईँको अगाडि यो घिनलाग्दो कुरा छ परमेश्वर। आज हे परमप्रभु आज घृणाको कारणले हामी एकतामा आउन सकिरहेका छैनौँ, त्यो घृणाको कारणले एकले अर्कालाई प्रेम गर्न सकिरहेका छैनौँ। हामीले एक अर्कोलाई एकले दोस्रोलाई प्रभु हामीले क्षमा गर्न सकिरहेका छैनौँ प्रभु। आज हामी पश्चाताप गर्छौँ। हाम्रो कठोर हृदय, हाम्रो जातिलाई परेको कठोर हृदयले परमप्रभु अब तपाईँले मासुको हृदयमा बदली गरिदिनुहोस्। आज हामीले पश्चाताप गर्न सकौँ परमप्रभु। आज हाम्रो गल्तीहरूलाई हामीले देख्न सकौँ, हाम्रो आत्मिक आँखा खोलिएको होस्। हे परमप्रभु आज हामी आफैले धर्मी देखिरहेका छौँ, हामीले गर्दै गरेको धार्मिकतामा हामी भर पर्ने व्यक्ति भएका छौँ प्रभु। म पश्चाताप गर्छु। हाम्रो धार्मिकता त तपाईँको अगाडि त धोत्रे थाङ्ने मात्रै हो प्रभु। त्यो धार्मिकता हामीले गर्दै गरेको काममाथि हामी भर पर्न सक्दैनौँ प्रभु। भर पर्ने चाहिँ परमेश्वर तपाईँ मेरो धार्मिकता हुनुहुन्छ। हे परमप्रभु आज हामीलाई क्षमा गर्नुहोस्। हाम्रो जातिमा परेको श्राप प्रभु अब टुक्रा टुक्रा भएको होस्। हाम्रो जातिभित्र परेको घमण्ड छ परमेश्वर, अस्वीकारको कुराहरू छ प्रभु। आज प्रभु अनेकताको कुराहरू छ परमेश्वर, इगोको कुराहरू छ प्रभु। आज म पश्चाताप गर्छु परमेश्वर, आरिस र डाहको कुराहरू छ, घमण्डको कुराहरू छ प्रभु। जुन कुराले गर्दाखेरि हामी एकतामा आउन सकेका छैनौँ, तपाईँको वेदीमा आउन सकिरहेका छैनौँ प्रभु, तपाईँको वेदीको स्थापना हुन सकिरहेको छैन प्रभु। एकले अर्कालाई घृणाको पाप गरेका छौँ, जुन घृणाको पाप चाहिँ तपाईँको आँखामा प्रभु यो चाहिँ हत्याको पाप हो प्रभु, जसले चाहिँ परमेश्वर दोस्रो मृत्युमा लैजान्छ प्रभु। आज दिन छँदै प्रभु हामीले पश्चाताप गर्न सकौँ प्रभु। आज म पश्चाताप गर्छु प्रभु येशू। आज परमप्रभु हाम्रो वादीले हामीलाई अदालतमा पुर्याउनु भन्दा अगाडि परमप्रभु आज साँच्ची नै परमेश्वर अधिकृतले परमेश्वर पिता आज न्यायाधीशको हातमा सुम्पिनुभन्दा पहिला र हामीले साँच्ची नै हाम्रो वादीले परमप्रभु हामीले जेलखानामा हाल्नुभन्दा पहिला नै बाटैमा प्रभु आज हामीले यो कुरासँग प्रभु हामीले पश्चाताप गरिकन फर्कन सकौँ परमप्रभु। पुनः मेरो जातिमाथि परमप्रभु त्यो पश्चातापको मूल फुट्न सकेको होस्। उडन्त पुत्रभित्र जुन प्रकारको चेत खुलेको थियो प्रभु आज त्यही प्रकारको चेत खुलेको होस्, आत्मिक चेत खुलेको होस् प्रभु। हाम्रो पापबाट हामी फर्कन सकौँ। हे परमप्रभु म पश्चाताप गर्छु प्रभु। आज हामीले एक अर्काको सेवकालाई हामीले रेस्पेक्ट गर्न सकिरहेका छैनौँ प्रभु। आज हामीले साँच्ची नै एक अर्कालाई सपोर्ट गर्न सकिरहेका छैनौँ प्रभु। एक अर्कामा एकतामा परमप्रभु त्यो प्रेरितको दिन जस्तै एकतामा आउन सकिरहेका छैनौँ, किनभने हाम्रो जीवनमा घृणा छ प्रभु, हाम्रो मनभित्र घृणा छ प्रभु, हाम्रो मनभित्र इगो छ प्रभु। हाम्रो जातिमाथि प्रभु परेको श्रापको जुवा भाँचेको होस् अब प्रभु।
हाम्रो जातिमाथि परेको श्राप हो प्रभु, हाम्रो जातिमाथि परेको श्रापको जो अब भाँचेको होस् प्रभु येशू। मेरो बिन्ती छ प्रभु, तपाईँको रगतले अब धोइदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस् प्रभु, मेरो जातिमाथि परेको श्राप साँच्ची नै प्रभु तपाईँको रगतले धोइदिनुहोस् परम प्रभु। आज हामीले मन्त्रतन्त्र हठी भएको कारणले प्रभु साँच्ची नै परमेश्वर हामीले मन्त्रतन्त्रको पाप गरेका छौँ प्रभु, तपाईँ आज्ञालाई उल्लङ्घन गरेका छौँ। तपाईँको जो तपाईँको डिसिप्लिनमा बस्न मान्दैन त्यो चाहिँ प्रभु व्यभिचारबाट जन्मेको हो भनेर भन्नुभएको छ। तपाईँको आज्ञा र तपाईँको डिसिप्लिनमा, तपाईँको करेक्सनमा हामी बस्न हामीले मानेका छैनौँ प्रभु। तपाईँको आज्ञामा हिँड्न हामीले मानेको छैनौँ। जुन कुरा तपाईँको अगाडि चाहिँ परम प्रभु साँच्चै नै व्यभिचारको पाप हो प्रभु, म पश्चाताप गर्छु प्रभु येशू। तपाईँले क्षमा गर्नुहोस् हाम्रो जातिलाई प्रभु। म तपाईँको अगाडि जति पनि प्रभु आज मैले, मेरो परिवारले प्रभु, मेरो घरानाले प्रभु, मेरो देशले, मेरो जातिले, मेरो राष्ट्रले र सम्पूर्ण मानव जातिले गरेको पाप अपराध अधर्मको म तपाईँको अगाडि मानिदिन्छु प्रभु। म क्षमा माग्छु प्रभु, तपाईँले क्षमा गर्नुहोस् हे परम प्रभु। तपाईँले एकपल्ट हामीलाई फेरि पनि दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। हे परम प्रभु, हामी फर्कन सकौँ आज मेरो जातिभित्र साँच्चै नै त्यो चेत खुलिएको होस् फर्कनको लागि प्रभु येशू। तपाईँको उपस्थितिको अगाडि सम्पूर्ण प्रभु आज हामीले गरेको पाप अपराध अधर्मलाई लिकन आउँछु। तपाईँको रगतले म दाबी गर्छु, एक्नोलेज गर्छु प्रभु। तपाईँको रगतले हामीलाई धुनुहोस्। अब मेरो जातिलाई तपाईँले क्षमा गर्नुहोस्, हाम्रो पापबाट हामीलाई शुद्ध बनाउनुहोस् र प्रभु फेरि पनि प्रभु हाम्रो सहरलाई तपाईँले आबाद गर्नुहोस् प्रभु। आज साँच्ची नै तपाईँ परमेश्वर सँगसँगै हिँड्ने पुस्ता अब खडा भएको होस् प्रभु। अदनको बगैँचामा जस्तो त्यो एउटा सङ्गति र सम्बन्ध अब प्रभु मेरो राष्ट्रमा, मेरो देशमा, मेरो जातिमा पनि प्रभु त्यो पुनर्स्थापना भएको होस्। जुन अदनको बगैँचामा हामीले गुमाएको सङ्गतिमा हामी फर्केर आउन सकौँ प्रभु। हामीले जुन गुमाएको अधिकारमा प्रभु हामी फेरि पनि फर्केर आउन सकौँ प्रभु। आज हामीले पश्चाताप गर्ने त्यो शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् परम प्रभु। हामीले बुझ्नका लागि हाम्रो जातिमाथि परेको जति पनि बोधोपनको कुराहरू छ, सुस्तपनको कुरा छ, हटेर गएको होस्, हामीले जान्न सकौँ, त्यो कुरालाई थाहा पाउन सकौँ र फर्केर आउन सकौँ तपाईँको अगाडि। जसरी उडन्त पुत्र फर्केर आयो प्रभु, त्यसरी नै प्रभु अब म, मेरो घराना, मेरो जाति, मेरो राष्ट्र र सम्पूर्ण प्रभु तपाईँले प्रेम गर्नुभएको जाति चाहिँ अब फर्केर आउन सकौँ पश्चाताप गरेर प्रभु। धन्यवाद दिन्छु जति पनि तपाईँको अगाडि गरेको पश्चाताप, तपाईँको अगाडि जतिजना मिलेर गरेको प्रार्थनालाई म विश्वास गर्छु तपाईँले सुन्नुभएको छ र म विश्वास गर्छु प्रभु तपाईँ परमेश्वरले फेरि पनि हामीलाई निर्माण गर्नुहुनेछ, फेरि पनि तपाईँले हामीलाई आबाद गर्नुहुनेछ, फेरि पनि तपाईँले हामीलाई निर्माण गर्नुहुनेछ प्रभु। यो कुराले विश्वास गर्दै प्रभु सबै अन्तर्विन्ती प्रार्थना, सबै कुरा प्रभु धन्यवादको प्रार्थना तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन। त्यसो माफ गर्नुहोला, मैले अलिकति बेसी समय लिएको छु अनि मैले यो बाँकी रहेको समय चाहिँ म फेरि पनि सायद मैले गुरुबालाई दिनुपर्छ होला है, किनभने समयलाई मैले धेरै लिएको कारणले गर्दा म यो बाँकी रहेको समय चाहिँ म आदरणीय गुरुबालाई दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ ल। हुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको यो समयको लागि। तपाईँ अति महान हुनुहुन्छ र प्रभु तपाईँलाई महिमा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। सारा आदर र महिमा तपाईँलाई नै दिन्छौँ अनि प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ विशेष गरी यो समयको लागि। आज प्रभु हामीलाई तपाईँले यस वेदीमा आज कति टाढा नजिकबाट प्रभु तपाईँले भेला गर्नुभएको छ र जोड्नु भएको छ। हामीले एकअर्कालाई चिन्दैन थियौँ, कहिले भेटेका थिएनौँ प्यारो प्रभु, तर तपाईँले हाम्रो निम्ति यो असल सङ्गति र समयहरू राखिदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु आज साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो जातिको निम्ति एउटा प्रार्थना र अन्तर्विन्ती गर्ने वेदीलाई तपाईँले पूर्ण निर्माण र स्थापित गर्नुभएको छ। अनि प्रभु हामीले जति पनि विषय आज तपाईँको उपस्थितिमा लिएर आउँछौँ, एक एकवटा विषयलाई तपाईँले मध्यनजर राख्दै तपाईँले ध्यानसित सुन्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण यो विषयलाई तपाईँको हातमा समर्पण गर्दै, तपाईँको रगत लाउँदै अनि पवित्र आत्माको छाप लाउँदै अब जति पनि प्रभु आज रहल समय छ सो तपाईँको हातमा हामी जिम्मा दिँदछौँ। अनि प्रभु फेरि पनि भोलि बिहान हामीलाई भेटिकन यसरी प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस् भन्दै हामी आफैलाई तपाईँको वेदीमा फेरि पनि जिउँदो बलिदान स्वरूप प्रभु अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस् र पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। र परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति, सुरक्षा, सहायता, शान्ति र सहभागिता प्रत्येकको साथमा अनि सधैँभरि रहिरहून्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह सबैलाई।
जय मसीह।